यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका शक्तिशाली उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। हामी जनकपुर केन्द्रित रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार उपाध्यक्ष, सन्चै हुनुहुन्छ तपाईँ?
धन्यवाद, नमस्कार। ठिक छ।
यो तपाईँहरूको पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङजी जो चाहिँ जनकपुरमा पुग्नुभयो होइन, त्यो त्यहाँको एउटा घटना तितामिटा घटनाहरू भयो क्या।
उम्,
हुन त राजनीति गर्ने मान्छेलाई त्यो सामान्य नै मानिलिनुपर्छ होला।
उम्,
अझ तपाईँहरू जस्तो जुन एउटा क्रान्ति गरेर आएका नेताहरू, राजनीतिक दलका विद्यार्थीहरूले त त्यो कुरालाई सामान्य रूपमै लिन्छन् होला जस्तो लाग्छ मलाई होइन।
उम्, उम्।
तर पनि दृश्य अलिकति अनियन्त्रित, असंयमित अनि अलिकति कतै कतै धर्मको रङ दिएको हो कि जस्तो देखियो क्या। यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ दाइ?
अब यो चाहिँ म चाहिँ फरक ढङ्गले बुझ्छु। हेर्नुहोस्, मेरो एनालाइसिस, मेरो बुझाइ चाहिँ अलिक पृथक पृथक छ आम बुझाइभन्दा, होइन?
होइन, त्यसै कारणले तपाईँ शक्तिशाली उपाध्यक्ष हो नि।
र मैले कसरी बुझ्छु भने यो माइती घरमा, काठमाडौँको माइती घरमा जुन ढङ्गको एउटा योजनाबद्ध महासचिवमाथि दुर्व्यवहार, होइन, दुर्व्यवहार गर्ने हेतुले जुन किसिमको एउटा प्रपोगन्डा गरियो, त्यसको अर्को रिफ्लेक्ट चाहिँ जनकपुर हो। अर्को
अर्को रिफ्लेक्ट,
रिफ्लेक्ट चाहिँ जनकपुर हो।
भाग दुई भनौँ न सिधै।
यो भाग दुई। र त्यसलाई चाहिँ मेरो हेराइमा हाम्रो पार्टीको नेता अथवा त्यहाँ पुगेका जति पनि हाम्रा अगुवा साथीहरू, अध्यक्षको टिममा जानुभएको साथीहरू थियो, हुनुहुन्थ्यो, उहाँहरूले असाध्यै सहिष्णु र संयमता नअपनाइदिएको भए, त्यो धैर्यता र शालीनता प्रदर्शन नगरेको भए त्यहाँ चाहिँ टिकापुर भाग दुई हुने खतरा थियो।
टिकापुर भाग दुई
टिकापुर भाग दुई हुने खतरा थियो, होइन?
त्यो गम्भीर कुरा पो तपाईँले त खुलासा गर्नुभयो त।
त्यो टिकापुर भाग दुई हुने खतरा कसरी भने त्यहाँ जो विरोध गर्न बसेका, जो त्यो गर्न बसेका, त्यो पछिल्लो एकजना हेर्नुहोस्, त्यो पहाडे समुदायको ढाका टोपी लगाएको मेरो उमेरभन्दा जेठो मान्छेलाई त्यहाँ दसौँजनाले पटापट कुटेका छन्। ऊ आफै पनि त्यहाँ जानकी दर्शन गर्न गएको। अनि त्यो कस्तो हिन्दूको मन्दिर हो क्या, एउटा हिन्दू दर्शन गर्न जाँदा कुटाइ खानुपर्ने, मारपिटमा पर्नुपर्ने भनेपछि उनीहरू त्यो योजनाबद्ध, उनीहरूको ब्याकफुटमा अर्को तयारी पनि थियो।
ए केही तपाईँले सूचना प्राप्त गर्नुभएको छ?
यो मेरो अनुमान होइन, अनुमान नभए एउटा चाहिँ सञ्चार सेटसहित त्यहाँ चाहिँ जानकी धामको गेटमा त्यहाँ ताण्डव गर्नुपर्ने जरुरी थिएन, होइन?
ओके ओके।
र यो चाहिँ यसको कारण आरएनजीले हिजो चाहिँ 15-20 वर्ष अगाडि कहाँ के मोडमा के बोल्यो, होइन, हिजो धरानमा के भयो, होइन, उनीहरूले जुन किसिमको चार्ज गरेका छन्, अध्यक्षले न त्यस्ता सेन्टेन्स बोल्नु भएको छ, होइन, न त्यो वाक्य बोल्नु भएको छ, न ती कुराहरू पार्टीको विधानमा छन्, न पार्टीको नीतिमा त्यो कुरा छ।
जुगमा भनौँ।
त्यसो भए त म पनि एउटा हिन्दू हो, म पनि सनातनी हो,
अझ तपाईँ त अन्य हिन्दूहरूभन्दा अझै तपाईँको जुन व्यवहार तपाईँको मैले देखेको छु, अलिकति अन्य हिन्दूभन्दा त तपाईँ फरक हुनुहुन्छ नि, अलिकति आफूलाई परिष्कृत गरेको हिन्दू भनौँ न।
होइन? होइन होइन, जस्तो चाहिँ कस्तो भन्नु न, अब चाहिँ हिन्दूकै कुरा गर्ने, हिन्दू धर्मकै कुरा गर्ने हो भने नेपालको आफ्नै भाषा, सभ्यता, संस्कृतिभित्रको 45 लाख नागरिकलाई छोइ छिटो गरेर दुध कार्ने को? र तपाईँको मिडिया मार्फत म भन्छु, वैदिक सनातन धर्मका, होइन, प्रमाणिक शास्त्र कुन कुन हुन्? एउटा वेद हो, अर्को गीता हो, अर्को कुन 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 हुन् ती वेदाचार्य अझ चाहिँ ती मठाधीश पण्डितहरूले बुझ्ने कुरा हो। ती शास्त्रमा कहाँनिर मान्छेलाई घृणा गर्नु, मान्छेलाई अछुत भन्नु, मान्छेलाई दुर्व्यवहार गर्नु भन्ने ऋचा छन् कि कथन छन् कि श्लोक छन् कि त्यो भन्न सक्छन्? सरसर्ती मैले थोर बहुत बुझेको थोरै यसो आफूले पनि कहिलेकाहीँ फुर्सद हुँदा त्यो अध्ययन गर्ने, त्यो गीतामा लेखिएको कुरा मात्रै प्रयोग व्यवहारमा हुने हो भने नि यो देशमा हिन्दू बाहेक अर्को मान्छे हुँदैन क्या। अनि त्यो आफ्नो ज्ञान, दृष्टिकोण, वचन, कर्म चाहिँ व्यवहारमा नल्याउने।
त्यो श्लोक तपाईँले अलिकति हजुर सुनाइहाल्नुभयो कि त्यो के हो, त्यो अलिकति भन्न मिल्छ?
सुन्नु न, अलिक होइन, त्यो संस्कृतका श्लोक मलाई आउँदैन, यहाँ झुट बोलेर हुँदैन होइन, त्यसको ट्रान्सलेट बुझेको हो क्या मैले।
Okay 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 okay.
त्यस कारण कि त्यो लेख्ने गलत हुनु पऱ्यो नि त होइन। अनि त्यो त मैले पढ्ने गरेको त भोलि सार्वजनिक गर्दा छ नि त, अनि त्यसमा बहस गर्दा भइगयो। अर्थ लाउने त संस्कृतका प्राचार्य थुप्रो हुनुहुन्छ होइन, अनि वेदाचार्यहरू पनि हुनुहुन्छ होला।
थुप्रै थुप्रै।
र मैले रिफरेन्स लिएर भन्न खोजेको अर्को पण्डित भीमकान्त भागवत, फेसबुकमा खोजे पनि भेटिन्छ, उहाँले थुप्रै भिडियो बनाउनु भएको छ। अब उहाँलाई नै गालीको वर्षा छ। त्यसो हुँदाखेरि आफूले अरूलाई औँला उठाउँदा, अरूको आँखामा कचेरा छ भनेर देखाउँदा आफ्नो त सफा गर्नु पर्ला नि त, परेन? र सरसर्ती रूपमा बुझ्दा पनि के हो भने परोपकार पुण्याय भने के त? अर्काको हित गर्नु, अर्काको कल्याण गर्नु भने त्यो नै पुण्य कर्म हो होइन। जगत कल्याण, जगत कल्याण भने त यी जगतका सम्पूर्ण प्राणीको रक्षा गर्ने चाहिँ चेत भएको। अझ गीताले के भन्छ भने मान्छेको जन्म नै एउटा भागवत अंश हो भनेको त्यो भगवानको अंश हो। उसले सत्कर्मका निम्ति कर्म गर्नुपर्छ होइन। जुन कुनै चाहिँ कर्म पनि असल त्यो बहुजन हिताय होइन, परोपकार पुण्याय भनेको अर्काको उपकार गर्नु, अर्काको कल्याण गर्नु सबैभन्दा श्रेष्ठतम धर्म हो। र भगवान कृष्णले भन्नुहुन्छ मलाई त भावपूर्ण भक्तिपूर्ण स्मरण गरे पनि पुग्छ, कुनै मन्दिरमा खोज्नु पर्दैन, म त्यो हृदयमा निवास गर्ने अंश हुँ। म एउटा सामान्य जीवात्माको आत्मामा पनि मेरो चाहिँ अंश छ र मान्छे स्वयं त्यो भगवानको अंश हो। त्यो चाहिँ परोपकार पुण्याय जगत कल्याणका निमित्त कर्म गर भनेर सार त यही बुझिन्छ। र चाहिँ अरू शास्त्रहरूले पनि हिंसा गर त भन्दैन होइन, हिंसा गर भन्दैन। इभन मेरो साथी हुनुहुन्छ तामाङको छोरो जन्जित तामाङ होइन, उहाँले एनी टाइम त्यो भोजनमा लसुन प्याज समेत प्रयोग गर्नुहुन्न। अनि त्यो मान्छेले मासु मांस कसरी खान्छ? अनि बाहिर एउटाले भनिदिन्छ यो भोटे गाईको मासु खान्छ भनेर, फरार आफू ठुलो हुनलाई उसलाई होच्याउनलाई अनि त्यसो भनिदिन्छन् होइन। अब त्यही तामाङ समुदायमा गाईको पूजा गर्ने समुदाय पनि छ। त्यो त मान्छेको कुरा हो नि। त्यसकारण हिन्दू धर्मको रक्षा गर्ने गुरुहरूले त गुरुहरूकै कुरा गर्दा होइन, पुष्पराज पुरुष उहाँले थुप्रै चाहिँ सार्वजनिक रूपमा बोल्नु भएको छ। यो जातिवाद चाहिँ कलङ्क हो वैदिक सनातनभित्रको, यो चाहिँ राजनीति र राज्य प्रणालीले थोपरेको कुरा हो, यो अस्वीकार्य छ भनेर पुष्पराज पुरुषले भन्नुभएको छ। बुझेर भन्नुभयो होला नि उहाँ।
तर पुष्पराज पुरुषको एउटा अभिव्यक्ति भिडियो यतिखेर सार्वजनिक भइरहेछ, कुदिरहेछ। उहाँले के भनिरहनुहुन्छ, यो जनजाति र आदिवासी कहाँ गयो तिमीहरूलाई म यहाँ बाँच्नै नसक्ने गरी लडाइँ गर्छौँ भन्ने खालको तुच्छ अभिव्यक्ति पनि दिनुभएको छ नि तपाईँले, उहाँलाई यसरी जस्टिफाई गर्दै गर्दा।
अब त्यो होइन त्यो कुन सन्दर्भमा आयो, उहाँले थुप्रै भिडियोमा यो भनेको कुरा उद्धृत गर्न चाहेको हो क्या। अनि हिजो त्यो चाहिँ झुट बोल्या हो त होइन। त्यसो हुँदा सरसर्ती यदि वैदिक सनातनीहरूले आफूलाई अब्बल राख्ने र साँच्चै नेपालमा वैदिक सनातनको बढोत्तरी गर्ने हो भने हिजोदेखि कसैले रोकेको थिएन। आज दुध खायो, दुध दिएन, सडकभरि चाहिँ छोडिदियो होइन। अब त्यो जुरो भएको गाई त यहाँ त करिब करिब देख्न छोडिया छ, त्यसको संरक्षण किन भएन? मूल गाई त त्यो हो नि त।
अनि एकजना धार्मिक अनुयायी वा धार्मिक आफूलाई पण्डितै भन्छन् होला, तिनले के भन्ने भने नेपालमा भएका गौमाता अमेरिकामा भएका चाहिँ काउ भन्ने खालको एउटा त्यो कस्तो यो
होइन होइन, अब त्यो
किन यो के हो यो भने धेरै जान्नेहरू भएका कि यो जान्ने त्यो यो अब हिन्दू संस्कार भन्ने चाहिँ अथाह समुद्र हो, त्यहाँ जसरी पौडी खेल्ने पनि भयो भन्ने हो कि होइन, दुई चारवटा बोल्ने अन्धभक्तहरू छँदैछन्, पत्याइहाल्छन्, दाल रोटी पाकिहाल्छ भनेर गरे हो कि के वास्तवमै यो के होइन हुन चाहिँ गइरहेको के क्या
होइन, अब त्यो के अरे काउ र गाई भने फरक भन्ने विषयतिर म चाहिँ बहस गर्दिनँ।
होइन? यो त यो यही सन्दर्भमा क्या।
तिनै जानुन् क्या, तिनै ती होइन, जसले भन्यो त्यही जानुहोस् होइन, म त्यतातिर जान्न। खास गरी त्यो गोमूत्र काम लाग्ने उत्कृष्ट हुने भनेको पहाडतिर जङ्गल चर्ने होइन, त्यो दिनभरि चरेर आउने बेलुका त्यो जुरो भएको होइन सानो आकारको गाई चाहिँ
अब त मकै सकै खोले खोले सोले केही नखाएको भनौँ न, किन भन्ने बनकाती अलिकति झारपात खान्छन्, त्यो जडीबुटी खान्छन् अनि भन्ने कुरा हुन्।
जङ्गलमा। अब अहिले यी हाइब्रिड गरेका गाईहरूको दुध है होइन, त्यो चाहिँ डाक्टरहरूले नै त्यो पोषणयुक्त भन्दैनन्, कतिले खानै छोडिसके होइन।
हो हो यति आउने एक पाथी आउने भयो, एक मुरी आउने भयो,
दुध चाहिँ एक होइन एक पाथी होइन, एक मुरी दुध आउने भयो होइन, आउन चाहिँ दुध सेतो हुने भयो, तर त्यो चाहिँ पोषणयुक्त छैन भन्छ।
तर दुध चाहिँ सेतो हुने भयो।
तर ती पहाडका जो जुरे गाई, साना लोकल गाई, तिनीहरूको दुध म्याक्स मुस्किलले 2 माना आउँछ होइन, 1.5-2 माना दुध आउँछ।
दुई माना पनि आउँदैन, एक माना, डेढ माना।
अब त्यो गाईको चाहिँ गुण दही मोही चाहिँ बडा राम्रो छ भन्ने पनि हो। अब त्यसका अध्ययन अथवा शास्त्रार्थ गर्नेहरूले त्यो वेदले के भन्छ, गीताले के भन्छ, त्यसको ज्ञान चाहिँ प्रचार गर न। त्यसको ज्ञानले चाहिँ जसले आलोचना गर्यो, जसले बुझेन भने विनयशीलताका साथ ज्ञानले आकर्षण गर्ने होला नि त, व्यवहारले आकर्षण गर्ने होला नि। हिजो एउटा भिडियो मैले कता हेर्दै थिएँ, एउटा खुब हिन्दू पल्टिएको माइती घरमा खाडल खनेर आर्यन राईलाई मारेर गाड्न पर्छ भनेर एउटा भिडियो पोस्ट गरेको छ। अनि त्यो आर्यन राईलाई मारेर माइती घरमा गाडेपछि उसको हिन्दू धर्मको संरक्षण हुने हो?
होइन, आर्यन राईका समर्थकले पनि तिनलाई पनि त बाँकी नराख्लान् नि।
सुन्नु न, त्यो तफसिलको कुरा भयो क्या, म अहिले उतातिर जान्न क्या, क्रिया गरेपछि प्रतिक्रिया के हुन्छ म त्यहाँ गइनँ।
हो के हुन्छ त्यो? Okay okay.
मैले मात्रै भने आर्यन राईजीलाई खाल्टो खनेर मारेर माइती घरमा गाडेपछि यो देशमा हिन्दूमय हुने हो, हिन्दू धर्मको रक्षा गर्ने हो? जो आफूलाई हिन्दू भन्छन् यिनले हिन्दूको संरक्षण गर्न बोलेका हो कि त्यो मन्दिर र धर्मको नाममा राजनीतिक रोटी सेकेको हो? राजनीतिक रोटी सेक्न फन्डा गर्न गरिएको कर्म हो होइन? कि भगवान पुरुषोत्तम रामले यस्तो उपदेश दिएछ, सीताले यस्तो उपदेश दिएछ? रामायण पढ्नेले बुझे होला त थोर बहुत त, कि विश्वामित्रले त्यसो भनेको छ? भगवान रामका गुरु त विश्वामित्र होलान्, विश्वामित्रले के भनेको छ? वाल्मीकिले रामायणमा के लेख्नु भएको छ? साबरी भनेका को हुन्? रामले जुठो बोकेर किन खानुभयो? त्यो साबरीलाई पानी छोइयो भनेर दुत्कार्ने ऋषिहरूलाई भगवान रामले गाली किन गरेको? अनि यहाँ समाजमा छुताछुत भनेर हेला होचो गर्ने को को हो क्या? अनि यो धर्म हो? शास्त्रमा यस्तो मैले जति जाने थोरै जाने हुम्ला, थोरै बुझे हुम्ला, तर यो आपराधिक कर्म भइराखेको छ धर्मको नाममा। मेरो बुझाइ यति हो।
तर तपाईँलाई फेरि यो भिडियो जाँदै गर्दा गाली गर्ला नि, तपाईँको यो अभिव्यक्ति जाँदै गर्दा।
गाली किन गर्नु? आर्यन राईको ठाउँमा मलाई नै मारे भयो।
यथार्थ त्यही हो होइन, जे तपाईँले भन्नुभयो प्रमाणित।
सत्य सत्य नै हो त। भगवान रामले मान्छेले मान्छेलाई अछुत भनेर खेदेको कहाँ छ क्या?
होइन, भगवान रामको कुरा गर्दै गर्दा उनले त आफ्ना सेनाका रूपमा बाँदरलाई धरी प्रयोग गरेका छन् उनले।
होइन, त्यो त्रेता युगको पालामा भगवान रामका प्रमाणिक उपदेश त छन् नि त।
हो हो।
हो, त्यो उपदेशमा यो विद्वेष कहाँ छ भने क्या? यो विद्वेष र द्वन्द्व कहाँ छ? अनि यहाँ अहिले केही चाहिँ उसले चाहिँ राजनीतिक रोटी सेक्न, आफ्नो धन्दा बचाउन नौटङ्की गरेर वैदिक सनातनको व्याख्या हुन्छ।
यदि धर्म
पक्नुहोस् है एकछिन एकछिन एकछिन।
हजुर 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 हजुर।
वैदिक सनातन भित्र ओम परिवार पर्छ क्या? यो त आमले स्वीकारेको कुरा होला नि, ओम परिवार एकोम भनेर होइन, विश्व हिन्दू महासङ्घ सहितले नारा उरालेको पनि हामीले देखेका छौँ नि। अनि किराँत सभ्यता, किराँत धर्म मान्ने मुन्दुम पालकहरू ओम परिवारभित्रका हुन् कि होइनन्? अनि उनीहरूले फरक मत राख्दा मिसनरी हुन्छन्। त्यसो भए 250-300 खसारेका पास्टरहरूलाई के भन्ने? तिनका बारेमा बहस किन नगरे? किन नगरे? वैदिक बहस गर्नु पर्यो नि।
कसले गर्छन् त यो? कसले गर्छन् त?
अनि जो आफूलाई मठाधीश भनेका छन्, जो धर्मका ठेकेदारहरू छन्, अनि ती ठेकेदारहरूले ज्ञानयुक्त बहस गर्नु पर्यो नि, तर्कसङ्गत बहस गर्नु पर्यो नि, जे हो त्यो गर्नु पर्यो नि, होइन?
जे हो त्यो गर्नु पर्यो भन्ने हामी अरूलाई आक्षेप नलगाउँ होइन, अरूले जे गरिरहेछन्, जुन तरिकाले सोचिरहेका छन् त।
त्यसकारण सत्य इन्कार गरेर समाजमा विद्वेष सिर्जना गरेर द्वन्द्व भयो भने त्यसको फाइदा कसलाई हुन्छ? नोक्सान कसलाई हुन्छ? नोक्सान कसलाई हुन्छ? आज विभिन्न संस्था मार्फत नेपालको भाषा सिद्ध्याउन, संस्कृति सिद्ध्याउन विभिन्न इलिमेन्ट्स र समूहहरू त प्रयोग भएका छन् नि, त्यसका बारेमा खोजी नीति र त्यसको लजिकल न्यायिक बहस खोइ, अनि त्यो चाहिँ नगर्ने।
होइन, सुन्नुहोस् न, जनकपुरकै कुरा गर्दै गर्दा वा मधेस प्रदेशकै कुरा गर्ने हो भने छुवाछुत प्रथा चाहिँ अहिले पनि त्यहाँनिर जरा गाडे बसेको सबैभन्दा बढी त्यहाँ छ।
सबभन्दा बढी त्यहीँ छ,
जसले आफूलाई हिन्दू भन्छन् ती हिन्दू भनिएकाहरूले नै चमारलाई, डोमलाई, त्यही छ।
चरम ढङ्गको दाइजो प्रथा त्यहीँ छ,
त्यो व्यतिथि, त्यो कुसंस्कार, दलित भन्ने हुँदैन, छुवाछुत भन्ने धर्मले भन्दैन भनेर छलफल गर्नुपर्ने, व्याख्या गर्नुपर्ने बेलामा यिनीहरू फेरि यो खालको उग्र रूपमा आइरहेका छन्।
होइन? यो
के भयो? यो कसको द्वारा परिचालित, कसको यो, यसको जरा चाहिँ के बुझ्नुहुन्छ क्या तपाईँ?
यो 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 चाहिँ विचार, दृष्टिकोण, सिद्धान्त चाहिँ च्युत भएपछि राजनीतिक रोटी सेक्ने सहारा धर्म, गाई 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 भनिदिएपछि त्यो चाहिँ समाजमा रहेको एउटा धार्मिक आस्थाको जो सेन्टिमेन्ट हुन्छ, सबै मान्छेले एउटा उचाइमा राजनीतिलाई, दर्शनलाई बुझ्दैनन्, होइन? त्यो नबुझ्ने मान्छे त भ्रमित हुने भयो नि त। जस्तो यहाँ जति नै तुफान लाए पनि मलाई चाहिँ वैचारिक रूपमा म वैदिक सनातनी हो रहिरहन्छु, होइन? यो जीवन त मेरो जीवन छैन्जेल म वैदिक सनातनी हो, म भगवान पशुपतको आराध्य हो, राष्ट्रदेवको, होइन? शिव स्मरणको एउटा आफ्नो आत्मिक ध्यान गर्ने मान्छे हो, होइन? त्यो मेरो कसैले हल्लाउन सक्दैन क्या, होइन? त्यसो हुँदाखेरि अब कसैको रोटी सेक्ने खेतालो चाहिँ म बन्दैन।
हुन्थ्यो के त यदि हर्क साम्पाङ जानकी
त्यो भइदिएर चाहिँ हातपात हुन्थ्यो, त्यहाँ ज्यान जान्थ्यो, दुई चारवटा लास हुन्थ्यो होला, त्यसले अर्को उग्र रूप लिन्थ्यो नि, पूर्वदेखि पश्चिमसम्म युद्धकै घोषणा हुन्थ्यो नि।
भनेपछि हर्क
हर्क साम्पाङले त ठुलो द्वन्द्व बचाउनु भयो क्या
साम्पाङलाई त्यहाँ एउटा जसरी प्रोभोक गर्न खोज्यो, त्यो यदि प्रोभोक गरे भएदेखि नेपालमा फेरि अर्को द्वन्द्व सुरु गर्ने कुनै न कुनै तरिकाबाट एउटा छुट्टै शक्तिको वा अदृश्य शक्तिको प्रयास थियो भन्ने तपाईँको बुझाइ हो?
त्यसलाई। हो त, यसमा शङ्कै छैन, जो धरानबाटै सुरु गरियो अनि त्यो प्रयत्न गर्दै गर्दा बालुवाटार घेराउको आन्दोलनमा त्यो प्रयत्न गरियो यो देशमा विध्वंस फैलाउन।
हो हो।
पछि आएर सामाजिक सञ्जाल तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले त्यो चाहिँ सामाजिक सञ्जाललाई चाहिँ एउटा बास्केटभित्र कानुनको विधिभित्र आउनुपर्छ भन्ने कुरा अगाडि सारेर आएपछि विध्वंस भएन, होइन? अनि हिजो कहिले कसले झन्डा जलायो भनेर फेरि अर्को उफ्री पाफ्री राष्ट्रियता खतम भयो अरे। यो देशमा सिंहदरबार जलाउनु र झन्डा जलाउनुमा के फरक भयो? एउटा झन्डा जल्नुभन्दा सिंहदरबारै जलाउनु चाहिँ आतताई कुरो भएन होला, राष्ट्रद्रोही कुरा भएन होला।
सर्वोच्च अदालत जल्नु, संसदका दस्तावेजहरू जल्नु।
सर्वोच्च अदालत जल्नु, संसद जल्नु, सारा नेपालका दस्तावेज जलेर सिद्धिनु अनि के राष्ट्रिय हितमा भयो? हो, यही नेरो घेरोभित्र नेपाललाई अस्थिर बनाएर नेपालमा भीषण एउटा चाहिँ द्वन्द्व खडा गरेर स्वार्थको रोटी सेक्ने परिचालित जमात अहिले धर्मको बर्को ओढेर हिँडेको छ। जस्तो त्यही जनकपुरमा भनौँ, जो आफूलाई त्यहाँ धर्मगुरु अथवा अगुवा भनेर एकजना पात्र अगाडि देखेको छ, त्यसको एउटा भिडियो हेर्नुहोस् त। ए बाबा, टुमो जाँड खाएर झगडा गरेको मान्छेले पनि त्यति नराम्रो बोल्दैन होला।
त्यति नराम्रो बोल्दैन।
अनि त्यो त्यस्तो हुन्छ धर्मगुरु? अनि त्यो जाँडै खाएर बोलेको थियो किन?
होइन, यो धर्मको रक्षा गर्ने कुरा, धर्मलाई कुरा।
अनि अरू त्यो बोलाइ मान्नु न, त्यो धर्मगुरु भनिने मान्छेको शब्द सामाजिक रूपमा सुन्न नसकिनेछ।
पक्कै पनि।
परिवारमा त्यो शब्द बोल्दैन मान्छेले, अनि धर्मगुरु मन्दिरमा गएर बोल्ने, अनि त्यो पाखण्ड परिचालित नभएर अरू को हुन्छ? हो त्यस्तै अधम धर्मका बर्को ओढेका पाखण्डहरूका ती क्षुद्र बोली यी परिचालित कोणबाट आएका हुन सक्छन्। अब बोलबम छ चतारा धाममा, अर्को केही सन्की भिडले गर्यो भने
त्यहाँ जे पनि हुने भयो नि।
जे पनि हुन सक्ने भयो नि,
हो, पाथिभराको कुराहरू गरौँ, विभिन्न धार्मिक मठ मन्दिरहरू छन्।
होइन? पाथिभराको कुरा होला, हलेसीको होइन। अब यो साउनमा त बोलबम शिवधाममा जाने हो नि, कोही हलेसी धाममा जाँदो हो होइन?
हले
त्यहाँ एउटा पहाडै मान्छे कुटियो, अब त्यही तराईको मान्छे पहाडतिर गयो भने अर्काले ढोक्याउँदैन? ती एकजना टोपी लगाएका दाइ ती पहाडे मूलका हुन्, अनि तिनलाई किन कुटेको?
अकारण कुटियो क्या? कारण के?
उनलाई कुटिनु पर्ने कारण के हो?
कारण के? कारण के?
उनी त पास्टर होइन होला।
तर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि यी सबै कुराहरू आइरहेछन् क्या। आर्यन राईले संसदबाटै आफूले गरेको गल्तीलाई स्वीकार्नुभयो,
होइन, त्यो गल्ती भयो, कसैलाई ठेस लाग्यो भने राष्ट्रिय रूपमा माफी मागे, ल मेरो गल्ती नै भएछ, तिमीहरूको चित्तै दुखेछ भनेर सदनबाट राष्ट्रिय रूपमा माफी मागे, अनि त्यो गर्दा पनि नछोड्ने, खेदिरहने
क्षमा गर्नुहोस् भने माफी मागिसके। हर्क साम्पाङलाई किन यो पास्टर भनेर चाहिँ खेद्छन्? के पास्टर हुन् त उनी?
होइन। जो होइन, मेरो बुझाइमा त प्रश्न छ।
तपाईँको बुझाइमा है, सुन्नुहोस् है, मैले तपाईँलाई प्रश्न
सुन्नु सुन्नु सुन्नु।
प्रश्नलाई अलिकति इलाबोरेट गर्न दिनुहोस् मलाई, तपाईँलाई सहजताको लागि। हर्क साम्पाङसँग तपाईँले सङ्गत गरेको लगभग 2 वर्ष भयो होला होइन? लगभग त्योभन्दा अगाडि जुन प्रकारको सामिप्यतामा तपाईँ रहेर हिँड्दै हुनुहुन्छ पार्टीकै उपाध्यक्ष भएर, त्यसपछिको त कुरा फरक रह्यो, त्योभन्दा अगाडिका कुराहरू पनि, किनकि विभिन्न जब उनी मेयर भयो त्यसपछिबाट चर्चा र विवादमा त सधैँ तानिराख्यो नि त उनलाई, चर्चामा आइरह्यो, चर्चा गरिरख्यो र विरोध पनि भइरह्यो, समर्थन पनि उनको बनिरह्यो। तपाईँ समर्थनमा आउनुभयो, तपाईँ जस्तै केही मान्छेहरू विरोधमा गए। अहिलेको यो सायद समर्थन र विरोधको सायद यो एउटा प्रारूप होला होइन? तपाईँको सङ्गत गराइको क्रममा हर्क साम्पाङ पास्टरै हुन् त, भेट्नुभयो तपाईँले?
अब यो एकहोरो भर एउटै कुरा गरेर भित्तो छामेर हात्ती भन्नेहरूलाई के जवाब दिने?
होइन, तपाईँले व्यक्तिगत रूपमा?
होइन, यही भित्तो हात्ती हो भनेर जिद्दी गर्नेलाई मैले के उत्तर दिने भने क्या? भित्तो त हात्ती होइन नि, इँटा ढुङ्गा अथवा ढुङ्गा माटोको पर्खालको अथवा माटोको ढिस्को हो। यही हात्ती हो भनेर कराउँछ भने त्यसलाई के भन्न सकिन्छ? हात्ती अङ्कुशको लहुरो भैँसी गदा गोरुको सबको औषधि रचिदिएछ दैवले बिर्सेछ कि मूर्खको भने जस्तो भयो नि।
मूर्खको औषधि छैन।
मूर्खको त औषधि छैन। अब म चाहिँ भोलिको कुरा म जान्दिनँ, आजसम्म हर्क साम्पाङको व्यवहार विचारलाई हेर्दा उसलाई पास्टर त होइन, ऊ क्रिस्चियनको अनुयायी हो भन्न पनि म सक्दिनँ।
यद्यपि
म सक्दिनँ, विश्वास गर्दिनँ। किनभने मेरै अगाडि शिवालयहरूमा, देवालयहरूमा
बार बार उनी झुकेका छन्, निहुरेका छन्।
होइन, हामी दुई चार ठाउँ त गएकै छौँ त, अनि यति यति मिठासपूर्ण तरिकाले यस्तो मन्त्रमुग्ध ध्यानयुक्त भएर पूजापाठ गरेको छ। एउटा पास्टरले त्यो गर्छ?
कदापि पनि गर्दैन।
एउटा क्रिस्चियनले त्यो गर्छ?
नेभर, नेभर,
गर्छ कि कुनै क्रिस्चियन हुँ म पास्टर हुँ भन्नेले पशुपतिनाथमा गएर आराधना गर्छ, पूजा गर्छ?
कहिले कहिले पनि गर्दैन।
अनि हर्क साम्पाङले त्यो गरेका छ। गुप्तेश्वर गुफामा त उहाँ र म सँगै गएर दर्शन गऱ्यौँ त्यहाँका गुरुहरूसँग, होइन, गुरुहरूसँग मन्त्र पाठ गराएर आधा घन्टा टोपी झिकेर प्रार्थना गरेर बसेको छ हर्क साम्पाङ।
बुढा नीलकण्ठमा तपाईँ आफै जानुभयो।
अनि क्रिस्चियनले त्यसो गर्छ? अब म आफ्नै आँखालाई त, आफ्नै आँखाले देखेको तस्बिर अर्काले भनेर त म त विश्वास गर्दिनँ नि।
हो नि।
त्यसो हुँदा हलेसी महादेवमा गएर दर्शन गर्छ, साल्पा सिलिचुङमा गएर तपस्या गर्छ भने गर्छ?
तपस्या गरिरहेछन्। साल्पा सिलिचुङ भनेको चाहिँ वास्तवमा किराँतीहरूले आफ्नो पवित्र स्थान मान्छन् उनीहरूले, सम्पूर्ण जातिले भनौँ, किराँतीहरूले आफूले
अब मान्नु न, होइन, कुन चाहिँ होइन, कुन चाहिँ क्रिस्चियनले साल्पा सिलिचुङमा गएर ध्यान गर्छ भने
तपस्या गर्छ भन्ने।
गर्छ, आधा घन्टा गरोस् कि एक घन्टा गरोस् क्या, ऊ त्यहाँ गएर जमलात गरेर ध्यान गर्छ।
अनि यी पास्टरका चस्मा लगाउने, पास्टर हुने लगाउने चस्मा लगाउने यी चाहिँ डेढ अक्कलेहरू चाहिँ को हुन् त भने?
अब अर्को कुरा, यी पास्टरहरूबाटै परिचालित खेताला हुन् भन्दा के फरक भयो त?
ए तपाईँले त फेरि फरक कोणबाट बोल्नुभयो त, पास्टरबाटै परिचालित गोठाला भनेर कसरी? यो तपाईँसँग केही सूचना छ कि आरोप मात्र?
अनि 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 के हो त यो? होइन, अब तपाईँलाई मैले सोधेँ, तपाईँ एउटा मिडियाकर्मी, यो देशका धेरै मिडियाकर्मीहरूले पनि सुनेर यो बारेमा अध्ययन गरिदिनुहोस् न त। यो देशमा क्रिस्चियन मिसनरीले यो देशको समाज भड्काउन, धर्म बदल्न काम गरेका छ कि छैन? धार्मिक रूपान्तरणको दिशामा काम गरेका छ कि छैन? धर्म परिवर्तन गराउन काम गरेका छ कि छैन? छ कि छैन क्या? यो त समाजमा नाङ्गै छ नि त, नाङ्गै छ नि।
धर्म परिवर्तन गराउनलाई त होइन होला त्यो। फेरि त्यसरी तपाईँ र मैले कुनै अर्को समुदायलाई आफैलाई सुन्नु न, आफैलाई राम्रो देखाउनलाई अरूलाई दोषी नदेखाउँ क्या भन्ने मेरो तर्क चाहिँ।
सुन्नु न, होइन, अर्को समुदायलाई होइन, अर्को समुदायलाई देखाउन खोजे होइन, जसले चाहिँ एकहोरो पास्टर भन्छ नि, हर्क साम्पाङले अर्को धर्ममा जाउँ, पास्टर भने त क्रिस्चियनको होला नि त, अनि तपाईँहरू क्रिस्चियनमा जाउँ भनेर कसलाई भनेको छ? त्यो आउनु पर्यो नि त प्रमाणिक रूपमा, अनि भन्नु परेन, भन्नु पर्यो कि नै?
प्रमाण आउनु पर्यो। हाइपोथेटिकल्ली यो एउटा प्रश्न गरौँ, यदि हर्क साम्पाङ पास्टरै हुन् ल, के फरक पर्यो त? देश बनाउँछन् भन्ने त, विकास गर्छन् भन्ने के फरक पर्यो?
होइन, अब यहाँनिर अघि तपाईँले
हाइपोथेटिकल्ली मैले यदि होइन मुसा बिरालो कालो होस् कि गोरो होस् क्या, सेतो होस् क्या, मुसा मार्नु पर्यो। अहिलेसम्मका त यी कालालाई पनि मारेनन्, गोरालाई पनि मारेनन्, त्यस कारणले तपाईँहरू जस्ता मान्छेहरू उभिनु पर्यो होला नि त।
गरेनन्। त अब यहाँनिर अर्को कुरा के हो भने धर्म फेरि व्यक्तिको स्वैच्छिक होला नि त, होइन?
स्वतन्त्रता हो, के फरक पर्यो र?
धर्म व्यक्तिको स्वैच्छिक होला, कोही शैव होला, कोही वैष्णव होला, कोही प्रणामी होला, होइन, कोही जैन होला, कोही बुद्धिस्ट होला, होइन?
हो,
व्यक्तिलाई इच्छा लाग्यो भने भोलि म आज शैव मार्गमा छु भने भोलि वैष्णव हुन सक्छु नि त, म आफै सक्छु नि त।
त्यो त अप टु you हो, it's up to you, त्यो तपाईँको डिसिजनको कुरा भयो।
भनेपछि कोही आज ल शैव मार्गमा थियो होला, वैष्णव धर्ममा थियो होला, अथवा प्रणामी थियो होला, अथवा अर्को ब्रह्मकुमारी राजयोग के पथ हो त्यतातिर थियो होला, यो त अनेक छ नि। त्यही मान्छे चाहिँ क्रिस्चियन पनि हुन सक्ने भयो क्या, मुस्लिम पनि बन्न सक्ने भयो, बुद्धिस्ट बन्न सक्ने भयो।
मुस्लिम पनि बन्न सक्ने भयो नि, बुद्धिस्ट बन्न सक्ने भयो।
त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो।
व्यक्तिको
अनि यसलाई सामाजिक मुद्दा बनाउन जरुरी छैन। त्यसकारण त्यो अरू सबै मार्गतिर नजान, गीता वेद होइन, हिन्दू वैदिक सनातन धर्मका प्राधिकार अग्राधिकार प्राप्त प्रमाणित दस्तावेजले भनेको ज्ञान मार्गको प्रचार चाहिँ समाजमा गर्नुपर्ने होला नि त। त्यो ज्ञान चाहिँ बाँड्या भए अरू अरू बाटोमा हिँड्ने मान्छे पनि त त्यो बाटोमा फर्किन्थे होला नि त। र त्यो फर्काउने दिशामा चाहिँ काम गरिएन। त्यसो हुँदाखेरि यो कुराले चाहिँ समाजलाई द्वन्द्वमा लैजान्छ। त्यसकारण राजनीतिमा धर्मको कभर हाल्नु बेकार छ। अब रह्यो तपाईँले हर्क साम्पाङजी मानौँ एकछिन हाइपोथेटिकल के हुन् के होइनन् त्यता छोडिदेऊ। हर्क साम्पाङजीले बोलेका कुरा र उहाँको गुणको कुरा चाहिँ के छ भन्दा यो मुलुकलाई जसरी हुन्छ समुन्नत बनाउनु पर्यो, यो मुलुकलाई विकासमा लैजानु पर्यो र हाम्रो आन्तरिक स्रोत साधनकै प्रयोगबाट विकासमा लैजाउँ, एउटा योजनामा लैजाउँ, आम जनता त्यहाँ फर्क्यौँ।
विकास गर्नु पर्यो।
त्यसकारण हर्क साम्पाङजीले भनेको जाति धर्म भन्दा राष्ट्रमाथि राखौँ, जाति धर्म र राजनीति भन्दा राष्ट्र सर्वोपरि हो, राष्ट्र माथि राखौँ।
मानवता
पहिला त मानवीय चाहिँ मान्छे भएर सोचौँ, यो राष्ट्रलाई माथि उठाउँ भन्ने कुरा चाहिँ हर्क साम्पाङको मूल मर्म हो भन्ने मेरो बुझाइ हो।
माथि राखौँ।
मलाई त्यो लागेको छ र मैले बुझेको त्यही छ।
तर यो डेढ अक्कलेहरूले अल्पज्ञानम भयङ्करम भनेर भनिन्छ होइन, मैले पनि अलिकति मिसाइदिएँ होइन। यो अल्पज्ञानीहरूले किन यसरी यो देशलाई फेरि पनि द्वन्द्वमा होइन लान चाहिरहेको क्या?
अनि त्यही अल्प ज्ञान भने आधा गाग्रो पानी नै त छचल्किने हो।
अनि त्यही चाहिँ तपाईँले भनेको त्यो
द्वन्द्वमा लान खोजिरहेछन् क्या, उक्साउन खोजिरहेछन्, भड्काउन खोजिरहेछन्।
पूर्ण ज्ञान भयो अथवा त्यो ध्यान ज्ञान योगले पूर्ण भयो भने त यी संसारका यी सबै कुरामा अल्झिँदै अल्झिँदैन।
हो नि।
ऊ त्यहाँ मन्दिरमा पनि भगवान् देख्दैन, होइन? ऊ आफै भागवत तत्त्व, ब्रह्म तत्त्व, ज्ञान तत्त्व प्राप्त गरेपछि त ऊ आफै भागवत रूपमा हुन्छ। ऊ मन्दिरमा जाने कुरै हुँदैन नि, ऊ त अझ एकान्ततिर गएर बोधिसत्वतिर गइहाल्छ नि, त्यो त बुद्धात्मातिर गइगयो नि, होइन?
हो हो।
त्यही अल्पज्ञान त उपद्रव मचाउने हो त। त्यसैलाई यो अर्काले सजिलै भड्काउन सक्ने पनि, होइन? तपाईँ हामीलाई कसैले कुनै धर्मको नाममा उचालेर प्रयोग गर्न सक्छ?
नेभर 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 नेभर, अहिले कसरी सक्दैन।
सक्छ? अनि ती मान्छेहरू हाम्रो त छेउछाउै आउँदैनन्, होइन? हामीसँग त सम्भव छैन नि त। त्यसकारण त्यो समाजमा कमजोर चेतना भएका एउटा एउटा आफ्नो आस्था, आफ्ना पुर्खाहरूले जे गर्दै आए त्यो आस्थामा रहेका। अब मलाई लाग्छ पार्टीभित्रकै थुप्रै एउटा तल ग्राउन्ड लेभलका साथीहरूले अध्यक्षको भावलाई बुझेका छैन, पार्टीभित्रकैले बुझेका छैन, अनि बाहिरकाले के बुझ्छ?
पार्टीभित्रकै मान्छेले पनि अध्यक्ष हर्क साम्पाङको
बुझ्न सकेका छैनन् क्या। प्रशिक्षणको कमी होला, अध्ययनको कमी होला, त्यो उहाँको चेतनाको बुझाइ चाहिँ बुझ्न सकेका छैनन्।
बुझ्न सकेकै छैनन्। त्यही हो, हर्क साम्पाङलाई सामान्यतया हर्क साम्पाङ हुन्, श्रमदाता हुन् भन्ने यति मात्र बुझेका छन् भन्ने तपाईँको तर्क।
सामान्य हर्क साम्पाङ काम गर्छन्, काम गर्नुपर्छ भनेको छ, श्रमदान हर्क साम्पाङले राम्रो गर्छ यति बुझिएको छ क्या।
तर हर्क साम्पाङको जुन दिव्य जुन दृष्टि छ,
तर हर्क साम्पाङ कुन होइन, त्यो कुन चेतनामा छन् उनी, उनले सोचेको कहाँ हो, उनले कहाँ लान खोजेका छन् भन्ने कुरा चाहिँ कमैले थाहा पाएका होलान् क्या।
आज हाम्रो मिडियाबाट बताइदिनुहोस् न त कि हर्क साम्पाङले के सोचिरहेका छन्। जस्तै तपाईँले सामान्यतया भन्दै तपाईँले बुझेको सामान्यतया होइन, ठ्याक्कै तपाईँले जे बुझ्नुभयो त्यही नहुन पनि सक्ला, हुन पनि सक्ला, तर तपाईँले बुझेको हर्क साम्पाङले यो देशलाई कता लान खोजेका छन् त?
हर्क साम्पाङले यो देशलाई कोही पनि नेपाली भोको नहोस्, नेपाली नाङ्गो नहोस्, नेपालीहरूले जुनसुकै जात धर्म समुदायको होस्, ऊ नेपाली हो, नेपालीले दुःख पाउनु हुँदैन। नेपाल राष्ट्र प्राकृतिक स्रोत साधनले सम्पन्न छ, त्यो चाहिँ नेपालको मौलिक तरिकाले प्रयोग गरेर नेपालीहरू मात्रको समुन्नति र सम्भ्रान्त नेपाल, सम्पन्न नेपाल बनाउने चिन्तनभन्दा बाहिर हर्क साम्पाङले सोचेको छ भन्ने मैले चाहिँ अर्को कुरा कल्पना गरेका छैन।
नेपाललाई तपाईँ र मैले विकास भएको देख्न चाहन्छौँ। तपाईँ र मेरो जीवनकालमै हुन सके यो नेपाल आधुनिक नेपालमा प्रवेश गरोस् भन्ने हाम्रो चाहना छ, होइन त? त्यही हो टुटीले साथ तपाईँ पनि राजनीतिमा हुनुहुन्छ, हामी पनि यसरी तपाईँहरू जस्ता मान्छेको अन्तर्वार्ताहरू रेकर्ड गरिरहेका छौँ। त्यो हर्क साम्पाङले बनाओस्, बालेन शाहले बनाओस्, प्रचण्डले बनाओस्, केपी ओलीले बनाओस्, त्यो जसले बनाए पनि मलाई चाहिँ त्यो फरक पर्दैन, तर देश बन्न पर्यो भन्ने मेरो चाहना हो। सायद तपाईँले चाहिँ अब अरूबाट सम्भव छैन, हर्क साम्पाङले मात्रै सम्भव छ भन्ने तपाईँको तर्क होला, त्यसै कारण तपाईँ
होइन, मेरो त म एउटा समाजवादी दृष्टिकोण चाहिँ राख्ने मान्छे र त्यही ढङ्गको राजनीतिक ढङ्गले एउटा विचार आन्दोलनमा सहभागी हुँदै आएको। म 7 वर्षदेखि अब नेपालमा यो तरिकाको राजनीतिले नेपालीहरूको कल्याण पनि सम्भव छैन, हित पनि छैन। हामी सामान्य किसान परिवारको मान्छे, हामी कुनै सम्भ्रान्त अथवा धन भएको आफै राजनीतिक पार्टी खोलेर गरिहालौँ भन्ने पनि थिएन। बिचमा केही साथीहरूले सोचेर एउटा प्रयत्न गरौँ कि भन्ने भयो, होइन? त्यसलाई पनि चाहिँ अगाडि लान सकिएन विविध कारणले। र चाहिँ म 7 वर्ष अगाडिदेखि लगभग एक ढङ्गले स्केप भएर बसेको हो। त्यही बेलामा थोर बहुत मैले गीता अध्ययन गरेँ, नेपालीमा ट्रान्सलेट गरेका ती 4 वेद किने, होइन? अहिले 1800 2000 मा बजारमा पाइन्छ, होइन? थोर बहुत यसो भ्याएको समयमा एक डेढ घन्टा, एक डेढ घन्टा अध्ययन गर्ने बानीको विकास गरेँ। र त्यो जति मैले हेरेँ र त्यो भाव मैले बुझ्दा ठ्याक्कै कन्ट्रोभर्सियल लाग्यो क्या। धार्मिक उसमा पनि शास्त्रले भनेको छ एकातिर, समाजमा व्यवहार छ अर्कातिर, होइन? त्यसकारण मैले यी कुरा तपाईँसँग व्यक्त गरे हो क्या, होइन? सटिक कुरा क्या। मैले गीता 2 पटक पढ्दाखेरि अझ एउटा अर्को अष्टावक्र गीता छ क्या, त्यसको बारेमा त पण्डितहरूले पनि चर्चा गर्दैनन् क्या।
किन नगरे रहेछ?
त्यो नगर्नुको पछाडि एउटा कारण रहेछ क्या।
कुनै अर्को कमा फुलस्टप थपेर छुट्टो व्याख्या गर्न सक्ने ठाउँै छैन क्या।
ए अँ, जे हो त्यो।
त्यो चाहिँ आत्मासँग सम्बन्धित, आत्मज्ञानसँग सम्बन्धित अष्टावक्र चाहिँ गुरुले राजा जनकलाई है, राजा जनकलाई उपदेश दिएको कुरा लेखित छ, जम्मा छोटो छोटो 18वटा अध्याय छ हैन। त्यो तपाईँले पनि पढ्दा खेर जाँदैन, 100-150 200 बढीमा मूल्य पर्ला, रत्न पुस्तक भण्डारमा पाइन्छ। त्यो अष्टावक्र गीता चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिएछ, संस्कृत त अब कति पढ्न सक्नुहुन्छ होइन।
पक्कै पनि आउँदैन होला मलाई, किनकि
त्यही मात्रै त्यो नेपालीमा ट्रान्सलेट गरेको मात्रै अलिकति गहिरिएर त्यसलाई एकचोटि पढ्दा चाहिँ बुझिन्न, 2-3 पटक पढेपछि तपाईँमा नयाँ तरङ्ग आउँछ क्या, तपाईँको शरीरमा एउटा हलचल सिर्जना गर्छ क्या होइन।
के छ त त्यसमा त्यस्तो रहस्य?
त्यो चाहिँ आत्मा तत्त्वको कुरा क्या, जीवन के हो,
अनि यी पण्डितहरूले किन त्यसलाई यो गर्दैनन्?
जगत के हो, त्यसको अर्को व्याख्या गर्न पाइँदैन क्या।
जे हो त्यही नै हो।
जस्तो हो अब चाहिँ होइन H2O क्या, H2O लाई तपाईँ अर्को फेर्न सक्नुहुन्छ र?
कानै हो, अब यसलाई अन्य अन्य भन्न पाइएन भन्ने हो। H2O नै हो।
H2O त H2O नै हो नि। त्यसकारण हो त्यो भएपछि अब गीता पढेर चाहिँ तपाईँ कविता पढेर एउटै कविता तपाईँले पढ्नुभयो, तपाईँका तरिकाले व्याख्या गर्नुहुन्छ, त्यही कविता मैले पढेँ भने अर्को व्याख्या गर्न पाइन्छ क्या होइन। चाहिँ गीतालाई चाहिँ टिका टिप्पणी होइन अर्को व्याख्या गरेर धेरैले पुस्तक निकालेका छन्। अष्टवक्र गीतामा चाहिँ त्यो ठाउँ पाइँदैन क्या। त्यो नपाइने भएपछि त्यसको चर्चा पनि कम हुँदो रहेछ। त्यसो हुँदा गीता चाहिँ अलि राजनीतिक पनि छ फेरि होइन, अलि राजनीतिक कुरा पनि छन् त्यहाँ। त्यसो हुँदाखेरि त्यही कुराले गीताले भन्छ तिमीले जीवनमा आर्जन गरेको 10% दिनहीन गरिबका लागि दान गर भन्छ। अनि हिन्दू समाज त्यही ठाउँमा उच्ने, सामाजिक चाहिँ त्यही ढङ्गको विकास हो भने, साँच्चै हो भने नेपालीहरूले मागेर हिँड्नु पनि पर्दैन होला क्या।
नेपाली राजनीतिलाई धार्मिकरण गर्ने प्रयास गरेको देखिन्छ। ठ्याक्कै भारतमा जे छ त्यही गर्न खोजेको देखिन्छ। भारतमा जस्तै करोडौँ मान्छे रेलको पटरीमा सुतेर जीविकोपार्जन गरिरहेका छन्। करोडौँ मान्छे, हाम्रो नेपाली नागरिक जनसङ्ख्याभन्दा बढी मान्छे चाहिँ त्यहाँ भिख माग्छन् अरे क्या, एउटा स्लेबरीको रूपमा उनीहरू छन् अरे भनेर भनिन्छ। म त पुगेको छैन, अब कति सत्य हो त्यो मलाई थाहा छैन, तर जे जे सुनिएको छ सामाजिक सञ्जालमा, त्यहीँको सरकार चाहिँ के गर्दैछ, राम मन्दिर ठुला ठुला राम मन्दिर बनाइरहेछ। शिक्षाको अवस्था, नागरिकको अवस्था चाहिँ लथालिङ्ग छ। यसको मतलब फेरि उनीहरूले जे गरिरहेका छन् त्यसको विरोधको लागि यो प्रश्न गरेको चाहिँ होइन मैले, त्यो उहाँहरूको आस्थाको कुरा उहाँले गर्न पाउनुभयो। तर नागरिकभन्दा धर्ममाथि हो र भने यो प्रश्न हो क्या। यहाँ पनि जस्तै जनकपुरमा पनि त्यही देखियो क्या, मान्छेभन्दा मन्दिरलाई माथि राख्यो।
मन्दिर मान्छेले निर्माण गर्ने हो, मान्छेमा आस्था जागृत भएपछि मन्दिर निर्माणको कुरा आउँछ। त्यही कुरा गर्ने हो भने यहाँ रुद्रमतीमा अस्ति शिव मन्दिर भत्काउँदा किन विरोध भएन?
किन बोलेनन् त?
त्यहाँ रुद्रमतीको अगाडि शिवालय थियो, त्यो शिवालय भत्काउँदा कोही पनि बोलेन नि त। अनि खोलामा थियो भन्ने व्याख्या गर्छन्। अनि पशुपति कहाँ छ? नेपालका अधिकांश तीर्थस्थलहरू, प्रमुख धामहरू कि नदी किनारमा छन् कि असाध्यै उच्च हिमाली भागमा छन्, हो कि होइन होला?
पक्कै हो।
होइन होइन, चतारा पिण्डेश्वर धाम नदीकै किनारमा छ होइन?
मुक्तिनाथकै कुरा गरौँ, केदारनाथको कुरा गरौँ, चताराको कुरा गरौँ।
बद्रीनाथ केदारनाथ कि पहाडमा छन् कि यमुना सरस्वतीको केही किनारमा छन्, नदी किनारमा छन्। यो किन भयो होला
मनोकामनाकै कुरा गरौँ यहाँ नेपालका, होइन?
होइन? कि त विकट हाइट अग्लो उच्च हिमालमा पाथिभरा त्यत्रो हाइटमा छन्, कालिन्चोक त्यत्रो हाइटमा छन्, बडीमालिका त्यत्रो हाइटमा छन्, बागलुङ कालिका पनि उचाइमै छन्, होइन र? भनेपछि त्यो मन्दिर मान्छेको आस्थाले हो। मन्दिरमा मान्छे मन्दिरमा किन धाउँछ भने आस्था नभइकन मान्छे मन्दिरमा जाँदैन क्या।
हो त।
हर्क साम्पाङजीको हृदयमा त्यो जानकी धामप्रति आस्था भएर त्यहाँ जान खोज्नु भएको हो क्या, देखाउन गएको होइन क्या।
कसै मान्छेलाई देखाउनलाई गएको त पर्दैन।
देखाउनका लागि जान जरुरी नै छैन, देखाउन जरुरी नै छैन।
हर्क साम्पाङलाई देखाउन जरुरी नै छैन नि।
र जसले पास्टर भनेर दुत्कारी राखेका छन्, अनि पारुहाङ
सुन्नेमा सुन्नु
सुम्निमा चाहिँ पास्टरहरूले मान्छन्,
कहिले पनि मान्दैन, बनाउँदैन त्यो।
पारुहाङ सुम्निमा पास्टरहरू क्रिस्चियनहरूले मान्छन्। अनि त्यसका लागि हुरुक्क भएर लाग्ने मान्छे पास्टर हुन्छ। पास्टरलाई पारुहाङ सुम्निमासँग के मतलब?
यसो गरौँ न, जस्तै माइतीघर मण्डलाको त्यो एउटा अवयवलाई तपाईँले जनकपुरको सेकेन्ड पार्ट भन्नुभयो होइन, त्यो जनकपुरको घटना र त्यो विजयपुर काण्ड उठाइयो नि जुन, त्यसको पनि कतै न कतै कनेक्सन नेक्सस देख्नुहुन्छ तपाईँ?
यसमा छ त बाबा कम्तीमा होइन यो कुरा तपाईँलाई आज भने मैले महासचिवजीलाई 4 महिना अगाडिदेखि पटक पटक भन्दै आएको छु क्या, उहाँ कति सिरियस हुनुहुन्छ, अध्यक्षलाई सेयरिङ गर्नुभयो कि भएन।
यो भनेपछि यो जुन जस्तै यहाँ सुन्नुहोस् है, यहाँ अलिकति हजुर हजुर
मैले एकपटक अध्यक्षले कति ध्यान दिनुभयो होइन, मोबाइल खेलाउन थाल्नुहुन्छ, मैले भनेको छु श्रम संस्कृति पार्टीको विरुद्ध यो देशमा भएका राजनीतिक शक्तिहरू विभिन्न कारणले यसको आक्रमणमा लाग्छन्। यो मैले योभन्दा अगाडि तपाईँको इन्टरभ्यूमा भनेको छु।
हो हो हो
अनि पार्टीले किन भन्या भनेर सुन्नु पर्यो नि, सोध्नु पर्यो नि। अब पार्टीको पनि यस्ता कुरामा कमजोरी छ क्या, यो मैले भन्न पर्छ होइन। किनभने किन त्यसो गरिँदैछ भन्दा यो पार्टीको मुख्य नेतृत्व ठिक भएसम्म पार्टी बिग्रिँदैन। कुनै पनि पार्टीको मूल नेतृत्व सही बाटो हिँड्छ भने त्यो पार्टीमा दुई चारजना आउँछन्, दुई चारजना जान्छन्, त्यसले केही फरक पार्दैन क्या। त्यो विचारमा नेतृत्व अडिग रह्यो भने त्यो पार्टी रुँगेर बस्ने जनताको कमी हुँदैन, कमी हुँदैन क्या। तर चाहिँ नेतृत्वलाई कमजोर नगराइकन त्यो पार्टीमा विचलन आउँदैन। अहिले पार्टी चाहिँ वान म्यान जस्तो भयो के छ, सिङ्गल, यसलाई संस्थागत बनाएर लिएर गयो भने त्यहाँ अलि बहुधार पनि हुन सक्ने भयो होइन। र चाहिँ त्यो अलिक खुल्ला विचार व्यापक रूपमा जान्छ र मान्छे धेरै कन्भिन्स हुने दिशामा पनि जान्छ। र चाहिँ अहिले के भयो भने यो हर्क साम्पाङलाई चाहिँ सिद्ध्याइदियो भने त्यो पार्टी चाहिँ पूर्ण रूपमा सकिन्छ भन्ने चाहिँ षड्यन्त्रकारी पश्चिमा दलालहरूले बुझेका छन् क्या। यो पार्टीलाई आक्रमण गर्नुको एउटै मात्रै कारण छ, यो पार्टी देशभक्त छ, राष्ट्रवादी छ, प्रगतिशील विचार पनि छ। यो तिनटै कुरा सँगै बोकेर हिँडेको नेता हो क्या हर्क साम्पाङ। देशभक्त छ, राष्ट्रवादी छ र प्रगतिशील छ।
त्यो धरानका राई र लिम्बूहरूको बिचमा भइरहेको झगडा चाहिँ कसले पारेको रहेछ?
यो चाहिँ हुन्छ नि त्यो भित्रैबाट पनि एउटा चलखोल अस्वस्थ चाहिँ अब विभिन्न धाराबाट परिचालित हुन्छ नि मान्छे त, अनि बिकाउ भएको मान्छे त थाहा पाइँदैन नि होइन।
हो, तपाईँहरूको टिमभित्रै पनि त्यस्ता मान्छेहरू छन्?
रगत अफकोर्स हुनसक्छ, म त हुँदै हुँदैन भन्न सक्दैन।
मैले हिजो मात्रै, सुन्नु न, हिजो मात्रै एकजना राजनीतिकर्मी जीसँग मैले तै तपाईँ बसेकै काउजमा राखेर अन्तर्वार्ता ल्याएको थिएँ कि, अनि उहाँले के भन्नुभयो भने मैले देखिसकेँ हर्क साम्पाङको टिममा, हर्क साम्पाङको पार्टीभित्र पनि त्यस्ता बिकाउ मान्छेहरू र त्यस्ता जासुस र परिचालित मान्छेहरू पसिसकेका छन्, जसको प्रतिफल चाहिँ जनकपुरको त्यो एउटा जुन घटना हो, यस्ता निकै हुनेवाला छन्। हर्क साम्पाङ लगायत टिमलाई चाहिँ सचेत रहन उनले अनुरोध गरे क्या।
अब त्यो शङ्काभित्र सत्यता छँदै छैन भन्न सकिँदैन, तर त्यहीँभित्र त्यो हदको कर्म गर्ने चाहिँ मैले अहिले अनुमान गर्दिनँ होइन।
रिपोर्टिङ गर्ने मान्छेहरू त होला नि त,
त्यही हदको ग्राउन्ड डिजाइन गर्न सक्ने सामर्थ्य भएको मान्छेभित्रै चाहिँ छैन होइन।
अदृश्य शक्तिलाई रिपोर्टिङ गर्ने मान्छे त होला नि त।
त्यस्तो त हुन सक्ने भने ती त हरेक पार्टीमा छन् र त क्लास पैदा हुन्छ। त्यो त ऊ रासोपाभित्रै होला, पुराना पार्टीहरूभित्रै थिए होइन, त्यो देखिया छ होइन। एमसिसी पास हुने त्यो भित्रै भएर त हो नि, भित्रै भएर हो नि त एमसिसी पास हुने, महाकाली सन्धि हुने भित्रै भएर हो होइन, गण्डक सम्झौता भित्रै भएर हो, कोशी सम्झौता भित्रै भएर हो। यही रासोपा फुट्ने ठाउँमा पुगिसकेका छ नि, त्यो बाहिर नदेखिया पो त, भित्र त यति धेरै पाकिसकेका छ, रासोपा भित्रै त्यो छ नि त।
रासपा है, यो फेरि भन्नेहरूले तपाईँलाई के पनि भने जनकपुरको घटनामा चाहिँ कतै न कतै रासोपा समर्थित युवाहरूको पनि भूमिका छ भन्ने पनि तर्क गरियो।
अब यो भन्यो भने अब गाली एउटा पङ्क्ति त्यहाँभित्रलाई पनि कसेर लागेको छ त, त्यो बाहिरै देखिन्छ त।
तपाईँहरूले पठाएको उपसभामुख र दीपकजङ ठाकुर जो तपाईँको अध्यक्षले कारवाही गरेका दीपकजङ ठाकुरको भूमिका के हुन सक्छ यसमा? उनीहरूले केही रोल गरे होलान्
म अहिले त्यहाँनिर चाहिँ शङ्का गर्दिनँ,
भने चाहिँ उनीहरू त्यत्रो हैसियत राख्दैनन् भन्ने हो।
होइन होइन होइन, त्यो तहमा म शङ्का गर्दैन म चाहिँ है, होइन। मैले पनि
तर किन मौन छिन् त? जस्तै उपसभामुख त मौन छिन्, बोल्न पर्ने होइन, लेख्न त पर्ने होला नि। आफ्नो अध्यक्ष जसको अनुग्रहमा, जसको आशीर्वादमा, जसको दया मायामा उनीहरूले त्यो महिमामय पदमा छन् नि, उनले किन नबोल्या?
यस्तो छ नि त, यस्तो छ होइन, त्यो कुरा हाम्रा पनि त्यो कुरा हाम्रा पनि केही पदाधिकारी साथीहरूले सार्वजनिक रूपमा बोलेका छन्, जो बेठिक छ, बेठिक छ भन्छु म, त्यसरी बोल्नुहुन्न।
शङ्का किन नगर्ने?
र उनी बोल्न नसक्नु चाहिँ उनको राजनीतिक बुझाइ होइन, कमजोर राजनीतिक बुझाइ र आत्मबल कमजोर भएका कारणले त्यो डर, त्रास र परिवारमा पर्ने होइन, त्यो चाहिँ त्रासले उनी नबोलेकी हुन्। यसमा अरू कुनै कुरा छैन।
गृहमन्त्रीको फोन अफ किन थियो त? गृहमन्त्रीले त कम्तीमा पनि त्यो प्रेस विज्ञप्ति निकाल्न पर्ने होला। एउटा प्रतिपक्ष दलको नेता, राष्ट्रिय पाँचौँ दलको ठुलो दलको आफ्नै संसदलाई चाहिँ त्यो खालको त्यो आक्रमण भइरहेछ, त्यो खालको त्यो वितण्डा मचिरहेछ भने सरकार, नेपाल सरकारले विज्ञप्ति निकाल्न पर्दैन, कारवाही गर्नु पर्दैन? के छ, सरकार के गर्दैछ?
होइन, त्यो सरकारको कुरा होइन, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो चाहिँ सरकारले गर्ने कुरा भयो। सरकार कसरी सोध्छ, जुन एकजना त्यहाँ पहाडे समुदायका 60-65 राउन्ड वर्षका जो नागरिक कुटिए, ती नागरिक कुट्ने गद्दार अपराधीहरूलाई चाहिँ यो सरकारले कारवाही गर्नुपर्छ। यो मेरो माग छ। जो एउटा चाहिँ वृद्ध उमेरको, बुढो उमेरको मान्छेलाई, एउटा मन्दिर दर्शन गर्न गएको मान्छेलाई
लातै लाताले हान्ने, भकुन्डो खेल्ने, भकुन्डो खेल्ने, फुटबल खेल्ने,
कुट्ने सयौँजनाले, अनि मधेसको मान्छे जहाँ भेटियो ती कुट्ने पहाडे समुदायले हो। यो चाहिँ धर्मको कभरभित्र
भइरहेको अपराधीकरण हो।
अपराधीकरण हो र यो हिंसा भड्काउने तुरुप हो क्या। त्यसकारण यो धेरैतिर शङ्का गर्न जरुरी छैन। राजनीतिक ढङ्गले यो सत्ता र राजनीतिक भड्काउ, यो मुलुकलाई अस्वस्थ गर्ने पर्दाभित्रका शक्तिहरूले नेपालीहरूलाई नै भिडाउने प्रपञ्च अन्तर्गतको दोस्रो अध्याय हो जनकपुरको घटना, होइन, जहाँ हातपाई नै भए
यसको प्रारूप कता कता, यसको प्रारूप कता कता भएर जाला? यो त अब त्यतिकै रोकिँदैन होला, यो सामान्य कुरा होइन।
होइन। अब यसलाई
तपाईँको अध्यक्ष आफैले पनि के भन्नुभयो भने सार्वजनिक रूपमै लडाइँ नै गर्ने हो भने, युद्ध नै गर्ने हो भने हामी पनि तपाईँहरूभन्दा कमजोर छैनौँ भन्ने खालको एउटा यो धम्की होइन, सत्य हो भन्ने खालको एउटा दाबी नै उहाँले पेस गर्नुभयो क्या।
होइन, त्यो त अनि जहाँ गयो त्यहीँ त्यो खालको रवैया देखाउने हो भने जसले जहाँ सक्छ त्यहाँ गर्ने स्थिति पैदा हुन्छ नि त। त्यो स्थितिमा धकेल्ने त यहाँ माइती घरदेखि जनकपुरसम्म ताण्डव मचाउनेहरू नै हुन् त,
वास्तवमा यी सबै जो हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू त वास्तवमा फेरि पनि सबै सिङ्गापुरे भुपुहरू हुन्, पुराना लाउरेहरू हुन्, नेपाल आर्मीहरू हुन्, नेपाल पुलिसहरू हुन्। लडाइँ गर्नै पऱ्यो भने त यी त धुलोपिठो हुने त त्यो मान्छेहरूको लागि त। फेरि माफ गर्नुहोला, यो प्रश्न चाहिँ उद्वेलित बनाउनलाई, उचाल्नलाई, भड्काउनको लागि मैले गरिरहेको छैन, यो हुनु हुँदैन, दुःखद कुरा हो।
होइन होइन
तर यसरी अध्यक्ष हर्क साम्पाङले पनि त फेरि अलिकति नबोलिहालेको भए हुन्थ्यो जस्तो लाग्दैन, किनकि उनी त राष्ट्रिय नेता हुन् नि, उनी चोरका पनि नेता हुन्, फटाका पनि नेता हुन्, डाकाका पनि नेता हुन् भने सज्जन, तपाईँ जस्तै सज्जन मान्छेको पनि त नेता हुन्।
होइन, त्यो चाहिँ राजनीतिक प्रत्युत्तर हो, होइन, राजनीतिक प्रत्युत्तर हो।
ए अँ, ए अँ,
त पास्टर होस्, त यसो होस्, त यहाँ आउनु हुँदैन, त गाई खाने, ए डाक्टर राम उप्रेती उफ्रेर हिँडेका छन्, के बुझ्छन् भने त्यत्रो बौद्धिक मान्छे डाक्टर राम उप्रेती होइन, बुरुक बुरुक उफ्रेका छन्, गुखा भनेर भनेका छन्।
बुरुक बुरुक उफ्रिँदा हिँडेका छन्।
एउटा बौद्धिक मान्छेले बोल्ने कुरा त्यो हो।
होइन, उनको बौद्धिकतालाई त होइन, उनको बौद्धिकतालाई हामीले प्रश्न गरौँ कि।
समाजलाई असहिष्णु बनाउने हो। मैले अघि सुरुवातमा भने नि, एउटा भाइ को हुन्, आर्यन राईलाई माइती घरमा खाल्टो खनेर मारेर गाड्नुपर्छ भन्छन्, अनि तिनको दम छ त्यस्ता कुरा बोल्ने हो। अनि आर्यन राईलाई डायहार्ट मान्ने मान्छेले उनलाई जहीँ भेट्यो भने हानिदिएला,
त्यसको जिम्मा कसले लिन्छ?
त्यसको जिम्मा उनी आफै लिनु पर्यो नि। आर्यन राई मारिनुभन्दा पहिल्यै उनले भाँटो खान पनि सक्छन् नि। यो तपाईँले बोल्नु हुँदैन थियो, पार्टीको उपाध्यक्षले भन्यो, त्यो भन्नेले जवाब दिए, त्यस्ता कुरा बोल्नु हुँदैन। अनि ल मलाई कोही 4-5 जनाले बाटैमा काट्ला अरे, अनि त्यो अरू चाहिँ काटिन्न भने
त 4-5 जना त फेरि अर्को 8-10 जनाले काट्ने भए, अन्तिममा त खुकुरी मात्रै बाँकी रहने भयो नि, होइन?
काट्ने होला नि त। अनि यो खालको अभिव्यक्ति दिन हुन्छ? लडाइँ गर्ने हो, द्वन्द्व गर्ने हो होइन।
देश बनाउनलाई लागि परेका युवाहरू।
हामी हिन्दू इतरका यो देशबाट खेद्छौँ भनेपछि मुसलमान खेद्न पर्यो।
होइन, हिन्दू भनेर जसले
म हिन्दू धर्म मान्दिनँ भन्ने जति जम्मै खेद्ने हो।
हिन्दू हिन्दू इतर भनेर जो भनिराखिएको छ, वास्तवमा हिन्दूभित्र रहेका मान्छेहरू नै सबै हिन्दू छन् भन्ने पनि होइन नि त।
यहाँ त कुरा त्यस्तो पनि आयो नि त। अब मान्नु न,
पशुपति जाने र पशुपतिमा गएर शिर निहुर्याउने सबै हिन्दू हुन् भनेर के प्रमाणित छ र?
राजनीतिक रूपमा यो पार्टीमा हिन्दू पनि होला, गैर हिन्दू पनि होला, होइन?
वाटेभर नागरिकहरू छन् भनौँ न।
धरानमै ताण्डव मचाए, होइन? हाम्रो अध्यक्ष मेयर हुँदै त्यहाँ चाहिँ गाई के काटे के काटे भनेर चाहिँ त्यहाँ बेकार, होइन?
आरोप प्रत्यारोप त के के छन् यहाँ अहिले मैले तपाईँले
अनि राँगो काटेर भोज गरेछन्, होइन? अब फन्डा गर्नेले त जे गरिदिन्छ नि, त्यहाँ हर्क साम्पाङ उपस्थित भएर गरे हो। हर्क साम्पाङले तिमीहरू यो गर भनेर गरे त होइन, होइन नि त।
होइन होइन,
अनि त्यो प्रमाणिक तथ्य ल्याएर बहस गर न।
त्यति मात्र होइन, सुन्नुहोस् है, यो श्रृङ्खला छ क्या। यो धरानमा त्यो विजयपुर काण्डलाई एउटा एक खालका राई लिम्बूहरूको बिचमा द्वन्द्व सिर्जना गर्नलाई उठाइयो, पछिल्लो समय उठ्यो, त्यो चर्चामा रह्यो होइन। त्यो सँगसँगै लगत्तै माइतीघर मण्डलामा आरएन राईमाथि भौतिक आक्रमणको प्रयास गरियो होइन। त्यो सेलाउन नपाउँदै त्यसलाई साम्य गर्नलाई उनले संसद नै प्रयोग गरे, रोस्टरमै प्रयोग गरे। संसदबाटै उनले सार्वभौम देश विदेशमा रहेका नेपालीहरूलाई, सारा नेपालीलाई यो मेरो गल्ती थियो भनेर स्वीकारिसके। त्यसलाई सेलाउन नपाउँदै जनकपुरमा यो खालको काण्ड। अब कहाँ हो यो अर्को काण्ड, कहाँ सोच्दैछन् यिनीहरूले?
त्यसो हुँदा होइन, अब यहाँनिर अब अर्को कुनै अर्को ठाउँमा उनीहरू अब यो अपराध कर्म गर्नेले कहाँनिर गएर अपराध गर्छ थाहा पाइन्न। त्यो अब राज्यको मेसिनरीले पनि थाहा पाउन्न। थाहा पाएको भए आपराधिक घटना घट्दैन थियो होला।
हो हो
त्यसो हुँदा जसरी हिजो चाहिँ गौर हत्याकाण्ड मचाइयो नि, माओवादीलाई तराईमा निषेध गर्न, माओवादीको प्रभावलाई त्यहाँ मिनिमाइज गर्न योजनाबद्ध गौर हत्याकाण्ड घटाइयो। त्यो कसले गरे पनि थाहा भएन, अहिलेसम्म अनुसन्धान पनि भएको छैन।
प्रमाणित भइसक्यो नि।
त्यसकारण
उपेन्द्र यादव त्यसका योजनाकारहरू त अब जेल जानेवाला छन् भनिन्छ।
अब त्यो भनेर भएन, गएका अहिलेसम्म छैन। त्यसकारण हाम्रो श्रम संस्कृति पार्टीलाई पनि यसको प्रभावलाई, यसको आकर्षणलाई रोक्न यो दलाल होइन, दक्षिणपन्थी दलाल पुँजीवादका एजेन्टहरू जो यो राष्ट्रको पक्षमा छैनन्, नेपाली जनताको पक्षमा छैनन्, होइन, त्यो भित्रबाट षड्यन्त्र गर्ने गिरोह छ। त्यो गिरोहले कुनै न कुनै ठाउँमा जोखिमयुक्त घटना घटाउँदैन भन्न म चाहिँ सक्दिनँ। त्यसो हुँदा पार्टी धेरै सचेत हुनुपर्छ। पार्टीले पनि अब चाहिँ त्यस्ता विशेष ठाउँमा जाँदा गतिविधि गर्दा निकै संयमता धैर्यतापूर्वक गर्नुपर्छ, जो धैर्यता जनकपुरमा हाम्रो पार्टीको टिमले प्रदर्शन गर्यो, होइन। त्यहाँ खेदे भनेर प्रचार गरिया छ नि, त्यो धामभन्दा केही ओर होइन, त्यहाँ चाहिँ क्राउन पार्टी प्यालेस कि के पार्टी प्यालेसमा भव्य कार्यक्रम भयो त, होइन। तराईकै युवा साथीहरूले पनि त्यो कुरालाई त दुत्कार्नु भएको छ, काउन्टर गर्नु भएको छ। भनेपछि त्यहाँ षड्यन्त्र गरिया थियो भन्ने कुरा त प्रष्ट भयो। त्यसो हुँदा यसले एउटा कुरा चाहिँ हेर्दा तीव्र आलोचना गरेको देखिए पनि यो पार्टीको भयानक प्रचार त गरियो नि त, होइन, पार्टीको ठुलो प्रचार भएको छ।
निकै ठुलो, निकै ठुलो।
त्यसकारण देशैभरिका प्रगतिशील देशभक्त र राष्ट्रवादीहरूलाई म तपाईँको मिडिया मार्फत श्रम संस्कृति पार्टीमा आबद्ध हुन हार्दिक आह्वान र अनुरोध गर्दछु है।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि।
यो पार्टीमा आउनका निमित्त, जोडिनका निमित्त भित्र नआइकन बोक्रे कुरा सुनेर धारणा बनाउन उचित हुँदैन। भला पार्टीभित्र केही विधि प्रक्रिया मिल्न बाँकी होलान्, होइन, नीति थिति मिलाउन बाँकी होला, होइन, अब त्यो एउटा अध्ययन बहस पार्टीभित्र पनि चल्न बाँकी होला, होइन। तथापि अहिलेसम्म म मात्रै अरू कहाँ के जान्दिनँ क्या, अध्यक्ष हर्क साम्पाङको विचारले यो देशमा द्वन्द्व चाहँदैन, द्वन्द्व गराउँदैन, पार्टी, जाति र धर्मभन्दा माथि राष्ट्रलाई मानौँ, राष्ट्रिय एकता गर्न नेपालका बहुजाति, बहुभाषिक, बहुधार्मिक समुदायको एकता जुन दिनसम्म हुँदैन त्यो दिनसम्म राष्ट्रिय एकता कायम हुँदैन भन्ने हर्क साम्पाङजीको प्रमुख बुझाइ हो क्या, प्रमुख चिन्तन यो हो। र त्यो ओरिएन्टेसनमा उहाँ निरन्तर हिँडिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। अब अघि तपाईँले भन्नुभयो अनि भिड्ने हो भने यसो भन्नुभयो भने अध्यक्षले बोल्नु पर्थ्यो र त्यो राजनीतिक उत्तर हो। यदि जहाँ जाँदा पनि छेक्ने, यही ढङ्गका व्यवहार गर्ने, कुट्ने पिट्ने हुलु जतै गर्ने हो भने त्यसो भए श्रम संस्कृति पार्टीको बाहुल कार्यकर्ता भएको क्षेत्रमा अर्कोलाई त त्यो निषेध गर्न सक्ने भयो नि त। यो राजनीतिक पार्टीहरूलाई काउन्टर हो क्या, त्यहाँ राजनीतिक घुसपैठलाई भने हो क्या, त्यहाँ अन्य मान्छेलाई त्यो अन्य मान्छेलाई भनेको होइन।
अन्य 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 मान्छेलाई नभएर राजनीति जसले फोहोरी राजनीति गरे उनलाई
र चाहिँ एउटा कुरूप जाँड खाएको अनपढ मान्छेले गरे जस्तो व्यवहार धर्मगुरुले मन्दिरको गेटबाट जो अपशब्द बोलेको छ नि, अनि त्यो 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 मान्छे चाहिँ जाँडै खाएर बोलेको थियो भन्यो भने अन्याय हुन्छ। एउटा धार्मिक गुरुले, एउटा मन्दिरको पुजारीले त्यति अपशब्द र त्यति फोहोरी शब्द बोल्छ?
नबोल्नु पर्ने हो।
आमा चकारी चिनी चिउरा सारा भनेको छ त,
सम्पूर्ण हिन्दूहरूलाई नै शिर निहुराउने खालको अवस्थामा पुर्याइदियो भनौँ न।
होइन? त्यसकारण होइन त्यहाँ जुन
तपाईँ र मैले यसरी आरोप लगायौँ भने पनि त फरक परेन नि ती व्यक्तिले।
होइन त्यहाँनिर हिन्दूको नाममा, वैदिक सनातनीको नाममा श्रम संस्कृति पार्टीका त्यहाँका साथीहरू, शुभेच्छुकहरूमाथि जुन व्यवहार गर्यो र गैर हिन्दू साथीहरूलाई त्यो घटनाले जो चित्त दुखाएको छ, वैदिक सनातन धर्म मान्ने एउटा भक्त म पनि भएको कारणले त्यहाँ गरेको दुर्व्यवहार जो गैर हिन्दू साथीहरूलाई चोट परेको छ, गैर सनातनी साथीहरूलाई चोट परेको छ, म पनि ती चाहिँ मूर्खहरूले त्यो व्यवहार गरे, तपाईँहरूले त्यसलाई नेगेटिभ लिनु भएन र त्यसबाट तपाईँहरूको मनमा चोट परेको छ भने एउटा वैदिक सनातनी हुनुको नाताले है र श्रम संस्कृति पार्टीको उपाध्यक्ष पनि भएको हुनाले त्यो धार्मिक कसैको धार्मिक आस्थामा चोट पुर्याउन त्यहाँ चाहिँ कुबुद्धि भएका कुपात्रहरूले त्यो व्यवहार गरे, त्यसप्रति म आफू व्यक्तिगत रूपमा लज्जित छु। म हातै जोडेर क्षमा प्रार्थी छु। त्यहाँ गरिएको दुर्व्यवहारप्रति म यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।